नाम लिन भने ढुङ्गा भन्दा साह्रो, अरे मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। हो भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 सजिलो, भक्ति भावनाले मुक्ति हुन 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 सजिलो, सजिलो हरे।
जय बोलो आनन्दकन्द भगवानको, साम्ब सदाशिव भगवानको, आजको आनन्दको। पर्न पनि कति ठुलो पर्यो त नि पानी, आरीले घोप्टे पानी भन्छ नि, यही त होला है। आरीले खनाए जस्तै पर्यो नि त पानी। तर पनि केही नभए ओत्तिन त ओत्तिया छ नि त। जतिले कथा सुन्न आएका छन् बर कोही रुझिया त छैनन् नि, छ त कोही छ हो। कथा सुन्ने नरुजे भइहाल्यो, अरू ठाउँ हाम्रो जतिको पानी आओस् खोलै बग्यो पनि के हो, बस्नलाई कुर्ची छ, माथिबाट छानो पनि भइहाल्यो होइन त। यति ठुलो मुसलधारे वर्षामा त हामी ओतियो भने अरू सानातिना पानी त यसै टरेर जान्छन् होइन त। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, साम्ब सदाशिव भगवानको। साम्ब सदाशिवजीको ध्यान अज्ञानले पनि ज्ञानै नभए तापनि के गर्न सकिन्छ त भन्दा भगवानप्रति समर्पित हुन सकिन्छ। जस्तै उदाहरणको लागि एक पटकको ठाउँमा एउटा गाउँमा एउटा परम भक्त रहेछ है। परम भक्त कस्तो भक्त त भन्दा अज्ञानी भक्त। एउटा गाउँमा गएर परिवार रहेछ, सानो परिवार, श्रीमान श्रीमती, अति दुखी गरिब परिवार रहेछ। परिवारले के गरेका त भन्दा कालान्तरमा गएर श्रीमान र श्रीमती, श्रीमान चाहिँ धर्म कर्म गर्दो रहेछन्, कर्मकाण्डी कर्म गर्ने, श्रीमती गृहिणी बनेकी जीवन जनतन चलिराखेका थियो। समय बित्दै गयो बित्दै गयो, जति धर्म गरेर पनि केही हुँदो रहेनछ। ल त हाम्रो सन्तान भएनन्, मरिसके पछाडि सन्तान नभइसके पछाडि वैकुण्ठको ढोका बन्द हुन्छ अरे, वैकुण्ठ जान पाइँदैन अरे भन्ने भाव भएर साह्रै पीडित भएछन्, चिन्तित भएछन् ती ब्राह्मण चाहिँ है। सन्तान नभइसके पछाडि स्वर्ग जान पाइँदैन भनेर पीडित भएछन् भएर है, स्वर्ग जान पाइँदैन। अब सन्तान नभएर स्वर्गको चाहिँ गएको छ कोनी, स्वर्ग जाने ढोका बन्द होस् कि त्यो किला ढोकेर सबैले बन्द गरून्, के को अर्थ? जिउँदै छँदा राम्रो भयो भएन त नि। त्यही भएर सन्तान छैनन् भनेर नरुनु है, छन् भनेर फेरि फेरि अनमत्त पनि नपर्नु। सन्तान भएर कोही सुखी भएको छैन, यहाँ भरिका सबैका सन्तान छन्, बुढेसकालमा हैरान, ए दैव यस्तो सन्तान हुन भनेर नहुन बेस कतिले भनिसक्यो होला है। अह अहिलेको बेलामा कोही पनि बाबाआमा छोराछोरीबाट खै सन्तुष्टि भए देखिएन, छोराछोरी पनि बाबाआमाबाट सन्तुष्टि भएको खै पनि होइन भने खाना लाउन पुगी पुगी विदेशमा गएर अर्काको नोकर किन बन्नु पर्थ्यो पनि है। हो त्यो भएर जनतन कर्म चलाउँदै थिए। बुढेसकालमा जन्मिएको छोरो, छोरोलाई अति माया गर्थे, कसले नगर्नु, बल्ल बल्ल जन्मिएको छोरो खुसीको साथले छोरोसँग जीवन बिताउँदै बिताउँदै जानुभएको बाबा र आमाले एक दिन दुई दिन तिन दिन चार दिन गर्दै गर्दै गर्दै।
बोलो आनन्दकन्द भगवानको, साम्ब सदाशिव भगवानको, यज्ञ पुरुष भगवानको। पानी पनि कति मिठो परेको थियो नि होइन त? ल जय। श्रीमान श्रीमती भएर के गरेका त भन्दा जीवन बिताइराखेका थिए। बुढेसकालमा छोरो जन्मिन्छ। छोरो ज्ञानी थियो। 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै जाँदा छोरो बल्ल 3 वर्ष भएको थियो। श्रीमान र श्रीमती जस्तै कर्मकाण्ड कहिले श्राद्ध रुद्री कसैले केही गर्न बोलायो भने जाने, होइन भने त गृहस्थ कर्म गर्नु पर्यो पर्यो पर्यो। गृहस्थ कर्म जिन्दगी बिताइराखेका थिए श्रीमान चाहिँ। एक दिन दुई दिन हुँदै जाँदा एक दिनको खण्डमा श्रीमती गएकी थिइन् कहाँ त भन्दा मेलामा काम गर्न गएका रहेछन्। मेलो भने त थाहा छ नि, खेतबारीमा काम गर्नेलाई मेलामा काम गर्ने भन्छन्। त्यही बारीमा गएर काम गरेर कोदो रोप्ने छ कि घाँस काट्ने छ कि धान रोप्ने छ कि, त्यो मेलामा काम सकेर आउने बेलामा घाँसका मुठाहरू बोकेर आएका रहेछन् बुढाबुढी। आउँदै जाने बेलामा के भएछ त भन्दा भिरतिरबाट यसो मुठोलाई चाहिँ भिरको त्यो यता पो राम्रा राम्रा बाटोमा हिँड्नुहुन्छ, पहाडका बाटा कस्ता हुन्छन् कस्ता, त्यो भिरको पखेरोबाट छोइएछ, त्यो मुठोसँगै बुढा पल्टिएछन्, तल तलै गएछन् भएर खसे। हेर्दा हेर्दै आफ्नै आँखा अगाडि श्रीमानको मृत्यु देखियो। माइती भनौँ न त बाउ छ न त आमा छ, बाउ र आमा मरेका, दाइ भाइ कोही पनि नभएको, टुहुरी केटीलाई विवाह गरेको, आफ्नो पनि कोही पनि नभएको, जेठा भएका बाह्र आमाहरू बितेका। कालान्तरमा गएर यसो हेर्दै जाने बेलामा पतिको देहावसान, भिरबाट लडेर भिरबाट खसेर तल गएर के गरे त भन्दा पतिको मृत्यु हुन पुग्यो। हे भगवान, म पनि बाँचेर कुनै अर्थ छैन भनेर गएर यसरी आम फाल्न लाग्दै थिइन्, तलबाट आँखा धिर्र गएर घुम्यो टाउको। आमा भनेको छोरोले भनेको देखिन् आमा आमा न हुन्, कठै मेरो छोरा, म पनि मरेँ भने तेरो सहारा को भन्छ भन्ने आमाले। आमा फेरि के गरिन् त भन्दा दुरु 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 रुँदै घरमा आइन्। गाउँ समाजमा सबैलाई भनिन्, गएर अन्त्यकर्म गरे। अन्त्यकर्म गरे। कर्म सकिसके पछाडि एक दिन दुई दिन तिन दिन चार दिन हुँदै गयो, चिन्तै चिन्ताले पिरै पिरले न त श्रीमान, अब एक्लो छोरो, श्रीमान नभएकी श्रीमती, गाउँ समाजमा उही त हो है। विधवा नारी राम्रो लाएर हिँड्यो भने पनि चरित्रहीन, राम्रो लगाएर हिँड्यो भने ऊ चरित्रहीन भइहाल्यो है। त्यति मात्रै नभएर राम्रो लगाएर हिँड्यो भने पनि चरित्रहीन भई, सुन्दर बन्यो भने पनि हेरे हेरे यसको लाज शरम नभए कि यसो गरे कि उसो गरे कि भन्ने भयो। जे गरे पनि बर त्यो नारीलाई सुख छैन। अझ उस्तै परे बोक्सी भन्छन् है, तपाईँको गाउँतिर पनि भन्छन्, यो विश्व ब्रह्माण्डमा बोक्सी कोही पनि हुँदैन, ल कोही पनि हुँदैन, मान्छे बोक्सी हुँदैन, मान्छेलाई बोक्सी भन्नु मिल्दैन है। प्रेत बनेर आएका हुन्छन्, अकालमा मरेका, कुकर्म गरेका है, पाप गरेका, पाप कर्म गर्नेहरू के हुन्छन् त भन्दा उनका आत्माहरू भौतारी भड्किराखेका हुन्छन् प्रेत बनेर वायुको मार्फतबाट, त्यो किञ्चित रूपमा हो। तर मान्छे बोक्सी हुँदैन। जो दुखी छ, जसको धन छैन, जो गरिब छ, जसले राम्रो लाउन जान्दैन, जो टुहुरो छ, जो विधवा छ, जसको कोही पनि सहारा छैन, उसैलाई बोक्सी भन्ने गरेको छ समाजमा। हो होइन? त्यही हो। हुने खाने चिटिक्क परेकी 22 वर्षकी तरुनी यसो सुटबुट लाएर सुट लाएर चिटिक्क ब्याङ्कमा जागिर खान जान लागि स्कुटीमा बसेकीलाई बोक्सी भन्नुहोस् त चप्पलले हान्छ त्यही। कसैले त्यस्तालाई बोक्सी भनेको छ कहीँ? छैन। बुढो अशक्त है, सहाराहीन बेसहारा हो, त्यसैलाई बोक्सी भनेर अपमान गर्ने गरिरहेको छ समाजले। समय बित्दै गयो, कालान्तरमा गएर ती बाबा र आमाको एउटा छोरो थियो। आमा पनि के गरिन् त भन्दा अति धेरै सोच्न थाले। ओहो पतिदेव हजुरले छोडेर जानुभयो भनिदिन्, छोरोलाई माया गरिदिन्। 4 वर्षको छोरो, 1 वर्ष 2 वर्ष बित्दै गयो। 3 वर्षको बेलामा आमा पनि हृदयघात भएर मर्न पुगिन्। अब मामा घरकाले के भन्थे त भन्दा कोही कोही चिनेका परपरका नाता परे नदिकै त हजुरबा थिएनन्, कोही पनि थिएनन्, त्यो सानो बच्चोको तैँले गर्दा हाम्रो दाइलाई खाइस्, तैँले गर्दा हाम्रो भाइलाई खाइस् भनेर त्यो बच्चोलाई ढुङ्गाले हान्थ्यो। त नजन्मेको भए मर्दैन थियो। ल हेर यो कुलङ्गार आएर हाम्रो गाउँ समाजमा अलक्षिणी आएर यसो गरी उसो गरी भन्थ्यो। त्यो सहन नसकेर सारी भएर मऱ्यो। अब त्यो छोरोलाई के गर्न थाले त भन्दा आमा पनि मार्यो, बाउ पनि मार्यो। ल हेर हेर यस्तालाई त हेरिसके पछाडि पनि देखियो भने सायद बिग्रन्छ, देखियो भने पनि सायद बिग्रन्छ भनेर के गरेछन् त भन्दा गाउँबाट निकाल्नु।
त्यो सानो 6 वर्षको बच्चो भएर जानु कहाँ? कहीँ जानु छैन, न त आमा भन्नु छ न त बाबा भन्नु छ। त्यो लाउ लाउ खाउँ खाउँ गर्ने उमेरमा दुरु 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 रुँदै रुँदै अब के गर्नु कसो गर्नु, मलाई खाना ल्याऊ है भन्थ्यो, गाउँमा माग्थ्यो। कहिले कहिले भैँसीलाई लगेर आफूले खाएर फालेको भात भैँसीलाई लगेर दिएको गोठमा गएर खान्थ्यो, कहिले कुकुरलाई फालिदिएको खान्थ्यो। गर्दा गर्दा तै पनि यसलाई देख्दा गाउँमा समाजमा अनिकाल हुन्छ, यसले बाउलाई पनि मार्यो आमालाई पनि मार्यो, यो कुलङ्गार हो भनेर गाउँबाट सबैले ढुङ्गाले हानेर निकाले। अब जाने कहाँ, के गर्नु कसो गर्नु, पेटभरि खान नपाएको धेरै भयो। साह्रै चिन्ता लाग्दा रुखमा आड ल्याएर आँखाबाट आँसु झार्दै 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 आमा भन्थ्यो, बा भन्थ्यो, आमा भन्थ्यो, तर बोल्दैन थिए, मरिसकेका थिए बेला बेला। त्यो 6 वर्षको बालक गाउँबाट निकालिसकेपछि जाने कहाँ थाहा छैन, तर गाउँबाट त्यो एउटा खोलोदेखि अर्को खोलोसम्मको क्षेत्रलाई गाउँ भनेर बुझिन्थ्यो है। अनि के गर्यो त भन्दा अलि पर पर जाँदै बेलामा अर्को गाउँको पखेरोमा तलबाट एउटा भरिया आइराखेका रहेछन्। ती भरियालाई देख्यो, पक्कै यिनी मान्छे आउँदैछन्, यिनलाई बाटो सोध्छु, अर्को गाउँ भने कहाँ हो के थाहा त्यो 6 वर्षको बालकलाई। वन जङ्गलमा बाघ भालुको डर हुने, हात्तीको डर हुने, बिच्छी सर्पको डर हुने, सबैको डर हुने चिन्ता। त्यो सानो बालक जाउँ भने कहाँ जाउँ, गाउँबाट निकालिदिए बर्बाद, अब छैन, बाटै छैन। यी बुढो मान्छे तलबाट आउँदैछन्, अलिअलि माथि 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 आयो भने चाहिँ सोध्छु भन्ने भयो, आयो भने सोधौँला भनेर पर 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 गयो। हेर्दै जाने बेलामा बुढो मान्छे एउटा कुम्लो बोकेर है तलबाट आउँदै आउँदै एउटा चौपारीमा ठगाइ मार्न बसे, ठगाइ मार्न बसे। अब त्यति पर लुकेर हेरेको त्यो बुढो मान्छे बसेपछि खुर्र दुग्रेर गयो। बाजे बाजे भन्यो, उसलाई अरू बोल्न राम्रो बोल्न पनि आउँदैन त्यो 6 वर्षको बालक। बाजे है बा, तपाईँलाई बाजे भन्ने हो? अँ हो बाजे हुन्छ भन्यो। कहाँ जान लाग्नुभएको तपाईँ? तलबाट आएको बाबु, अर्को गाउँबाट आएको, यता पर जाने, छोरीको माइत जाने। ए हो र? अनि तिमी को हौ त नि? खै तिम्रो बाबा, खै तिम्रो आमा? मेरो त आमा पनि मर्नुभयो, बाबा पनि मर्नुभयो। होइन के भनेको यस्तो अशुभ बोल्न हुँदैन नि। ल साँच्चै हो बाजे मर्नुभयो हुनुहुन्न। अनि तिमी कोसँग बसेका छौ? कहिले भैँसीसँग गएर सुत्छु, कहिले कुकुर सुत्ने ठाउँमा गएर सुत्छु। अब त बाजे म त सुत्ने ठाउँ पनि हरायो, गाउँबाट फर्केर आइछु नि त मर्छस् भनेर सबैले ढुङ्गाले हान्दा हान्दै लखेटेका। ए एउटा ढुङ्गाले लाएर हेर्नुहोस् त यहाँ चोट लागेको छ भन्दै देखाउँछ बच्चोले। बाबु के खायो त बा? केही खाएको छैन। हिजो ऊ परपट्टि एउटा घरमा चाहिँ कुकुर लिएर खेतमा गएका थिए, कुकुरलाई राखिदिएको रहेछ, त्यही खाएको, अरू केही खाएको छैन, भोक लागेको छ बाजे, केही खाना दिनुहुन्छ र? पटुकीमा राखेका रहेछन्। तलबाट आउने बेलामा बेलौती भेटिएको रहेछ, पाकेको बेलौती। मेरो नाति भए पनि दिन्थेँ भनेर आस्कोटको गोजामा राखेका रहेछन्। लौ बाबु खाऊ। आहा कति मिठो बाजे भनेर भन्यो। अनि तिम्रो बाबा आमा के भएर बित्नुभएको? आमाले भनेको बा चाहिँ खर लिएर आउने बेलामा भिरबाट ठक्कर लागेर पल्टेर बित्नु भएको अरे। आमा त सधैँभरि बाबा बितिसके पछाडि एकोहोरो हुनुहुन्थ्यो, गाउँभरिका सबैले बोक्सिनी भन्थे। मेरो आमालाई कति गाली गर्थे नि बाजे, बोक्सिनी भन्थे, चरित्रहीन भन्थे, के के भन्थे। आमा पनि बित्नुभयो है, धेरै सोचेर हृदयघात भएर बित्नुभयो अरे हो। अनि तिमी कहाँ जाने त? खै बाजे कहाँ जाने हो थाहै छैन, कसले खाना देला, भोक लागेको छ, भरे बेलुका सुत्न पाए हुन्थ्यो, खाना पाए हुन्थ्यो। ए हो चिन्ता नगर, म एउटा बाटो बताउँछु है तिमीलाई, एउटा बाटो बताउँछु। ऊ यहाँबाट तल जाऊ, तल नदी आउँछ बाबु, यो ओह्रालो झरेर सक्यो भने एउटा नदी आउँछ हो, त्यो नदीमा नदीको पुल तरेर जानु, नदी तलबाट नजानु है, बगाउन सक्छ, तिमी सानो बच्चो छौ। पुल तरेर जानु, त्यो उकालो उकालो हिँडिसकेपछि अलि माथि गएर देब्रे हाततिर लाग्नु, देब्रे हाततिर लगाएर दुईटा बाटो छुट्टिन्छ, अनि दाहिनेतिर जानु। दाहिनेतिर जाँदा पर घनघोर जङ्गल छ, अप्ठ्यारो नमान्नु, फेरि पनि दाहिनेतिर जानु।
गइसके पछाडि एउटा मन्दिर छ, हो त्यो मन्दिरमा खाना पनि दिन्छन्, बस्न पनि दिन्छन्, अनि तिमीलाई गाली पनि गर्दैनन्, साइत परेन भनेर गाली पनि गर्दैनन्, ल जाऊ है। बरु हेर त 2 बजिसक्यो, तिमी यहाँबाट तल झरौ, उहाँ जाने बेलामा 6 बज्छ, फेरि रातिको बेलामा बच्चा हो, बाघ भालुले केही गर्ला। बाजेले अति माया गरेर, अनि तपाईँ कहाँ जानुहुन्छ? म छोरीको माइत जाने हो, यहाँबाट जान्छु, म त गइहाल्छु है बाजे। हुन्छ, पर जाने बेलासम्म बोल्दै गर है। हस्। अलि तल गयो, फर्केर त बाजे म त यहाँ आएँ, ल ल राम्ररी जाऊ है। हुन्छ बाजे हुन्छ। अलि पर गयो, अलि तल गयो, बाजे माथि गए। अनि नदी तर्यो, जस्तो अराएका थिए त्यस्तै गयो। पहिले देब्रे जाने, त्यहाँबाट दाहिने जाने, फेरि पनि दाहिने जाने, यति तिनवटा कुरा सोचेर। अनि मन्दिरको घन्टी बज्न सक्छ, मन्दिर आउँछ, त्यही मन्दिरमा जानु। त्यो बच्चाले अज्ञानीले भगवान्लाई कसरी प्राप्त गर्छ भन्ने कुरा है। अनि गइसक्यो, मन्दिरमा जानुपर्छ भनेर लाग्यो। अलि पर अलि पर जाने बेलामा चाहिँ भगवान्को नाम लिँदै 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 गएको, अलि पर अलि पर तल तल गयो, माथि निस्क्यो, माथि निस्केर देब्रेतर्फ लाग्यो, परपट्टि माथि डाँडाको टुप्पोमा पुगिसक्यो बाजे चाहिँ। बाजे भन्छ बोलाउँछ, है बाबु पुग्यौ, ल दाहिने लाग है। अब अहिले पो सुनिन्न, यहाँ बोलेको त्यहाँ सुनिन्न। उति बेलामा एउटा डाँडाको एउटा पखेराबाट बोलेको पल्लो पखेरामा सुनिन्थ्यो, धेरै टाढा टाढा सुनिन्थ्यो कि आवाज है। त्यो भोग्नुभयो भोग्नु भएन, लुतो फाल्ने होला नि त है। लुतो फाल्न फाल्न नि, लुतो फाल्ने मेरो लुतो लैजा भनेर बेलुका राँको सल्काएर, आज साउने सङ्क्रान्ति लुतो फाल्ने दिन हो है। साउनको 1 गतेसम्ममा कुनै पनि हालतमा साम दाम दण्ड भेद कसरी भए पनि खेत रोप्नुपर्छ। साउन 1 गतेभन्दा पछाडि रोप्नु हुँदैन। असारको मसान्तसम्म खेत रोपिसक्नुपर्छ भन्ने हाम्रो पहाडी संस्कृति है। असारे 15 के गर्ने त भन्दा दही र चिउरा खाने, अर्थात् त्यसले पाचन शुद्धिकरण गर्छ भनेर। यो हाम्रो संस्कार त कहाँ पाउनु। ओहो, हाम्रो संस्कृति हेर्नुहोस् त, खाद्य संस्कृति, कर्म संस्कृति, धर्म संस्कृति कति मिठा पो छ नि त हाम्रो है। के थिए त भन्दा असारको 1 गतेबाट वैशाखी पूर्णिमा लाग्छ, लगभग जेठ लाग्ने बेलामा वैशाखको अन्तिमतिर। त्यो वैशाखी पूर्णिमातिर एकपटक के पर्छ? पानी पर्छ। त्यही परेको पानीलाई आधार लिएर के गर्नु त भन्दा धानको बिउ राख्नु, बियाड राख्नु। वैशाखको जेठको 15 पछाडि असार लाग्ने बेलामा टक्क धान रोप्ने हुन्छ। असारको 15बाट रोप्न सुरु गरेर है, असारको 15 धान रोप्नुभन्दा अगाडि दही चिउरा खाने, यात्रा गर्नुभन्दा अगाडि दही खाएर हिँडिसके पछाडि शुभ यात्रा हुन्छ भन्ने हाम्रो प्रचलन हो कि होइन? हो, असारे 15 दही चिउरा खाने हो कि होइन? हो, असारे 15 दही चिउरा खाएर अब चाहिँ खेतमा हिँड है भने सबैले हल जुवा काँधमा राखे गए खेतमा काम। दही र चिउरा खाएका छन्। किन भन्दा कर्म गर्नुपर्छ, चिसोले पेट लाग्न सक्छ, दहीमा ब्याक्टेरिया हुन्छ, त्यसले पाचन प्रक्रियामा के गर्छ त हाम्रो शरीरलाई सहजता प्रदान गर्दछ, पाचन प्रक्रियामा सहजता प्रदान गर्दछ। त्यो भएको हुनाले असारको 15मा दही चिउरा खाने। अनि खेत रोप्ने 1 महिनासम्म हो। 1 महिनासम्म खेत रोपिसके पछाडि के गर्ने त भन्दा अब साउनको 1 गते लाग्यो, अब साउनको 1 गते लाग्यो, साउनको 1 गते लाग्यो। साउनको 1 गते पछाडि चाहिँ ठिक साउनको 1 गते के गर्ने त भन्दा लुतो फाल्ने, अर्थात् तातो राँको बालेर आगो ताप्ने। चिसो लाग्यो कि भनेर है, चिसो लाग्छ। त्यो हिँड्दा हिँड्दै खुट्टाका काछाहरूमा त्यहाँ हिलोले खाएको हुन्छ, हात हिलोले खाएको हुन्छ। अब राँको फाल्नु, लुतो फाल्नुको अर्थ के त भन्दा त्यो आगो बालिएको हुन्छ, आगो ताप्नु त्यस पछाडि। अरू बेला कहिले नबालिने पिपलका बोक्रा जम्मा गरिन्थ्यो त्यति बेला, बुझ्नुभयो? अब तपाईँलाई थाहा नभएको मैले फेरि बताउनु परेको छ। पिपलका बोक्रा, पिपलले वर्षमा एकपटक आफ्नो रुखबाट बोक्रा बाहिर छोडिदिन्छ। त्यो बोक्राहरू जम्मा गरेर के गर्ने त भन्दा खरानी बनाउने। खरानी बनाएर आनन्दले के गर्ने, शरीरमा दल्ने। त्यसले चर्मरोग, शरीरमा चिलाउने, लुतो भएको इत्यादि सबै सकाप पार्दिने। अब साउनको 1 गतेबाट के गर्नु त भन्दा खिर खान थाल्नु। साउनको 15 गतेसम्म खिर खानु।
खिर खाइसके पछाडि त्यो जाडो भएको हो, त्यो न्यानो गराउँछ खिरले। खाद्य संस्कृति पालना गर्ने भने के का दबाई खानु पर्दैन, खाँदैन थियो खै हाम्रा जिजुबा, जिजुबाका पनि जिजुबा दबाई जो नखाएर 100 वर्ष 105 वर्ष बाँचेर मरे। अहिले हामी 20 वर्ष 25 वर्ष नहुँदै यत्र यत्र दबाईका ट्याब्लेट खानुपर्छ। किन? खाद्य संस्कृतिको पालना नगरेर है। खानेको पनि त संस्कृति हुन्छ, सांस्कृतिक खाना, संस्कृतिमा रहेर खानु है। खिर खानु, खिर खाइसकेपछि साउनको 15 मा खिर खाने। अब के गर्ने त? खिर खाइसके पछाडि के हो, उताको जाडो फालियो, आगो तापेर साउन 15 सम्म, त्यो साउन 15 सम्म असार साउनको 1 गतेदेखि 15 गतेसम्म खिर खाने र घरमा बस्ने आनन्द। फेरि साउनको 15 देखि भदौको 1 सम्म के गर्ने? कोदो रोप्ने, कोदो रोप्ने है। कोदो रोप्न थालिसके पछाडि फेरि कोदोको रोटी खाने, शक्ति चाहियो। भदौबाट त्यो बर्खा धेरै हुँदैन, कोदो रोप्ने, कोदोको रोटी खाने। अनि सातु खाने है, सातु पनि खाने, जौको सातु, गहुँको सातु, मकैको सातु खाने। संस्कृति हो। कति छन् कति छन् यी अहिलेका युवा पिँढीलाई सम्झाउनु पर्ने। नातिले विद्यालय जाने बेलामा टिफिनमा आज सातु लिएर जान्छु, भोलि भुटेको मकै, पर्सि भटमास भुटेको लिएर जान्छु आमा भनेर 7 दिनको 7वटै फरक फरक अलग अलग कुनै के टिफिन बनिदियोस् न, खान खोजोस् न है। हो, त्यो पनि राम्रै हुन्छ है। त्यो बाबु के गर्यो त भन्दा बाजेले बताए अनुसार तल गयो, माथि गयो र देब्रे गएर फेरि दाहिनेतिर लाग्यो। पर जाने बेलामा अँध्यारो झमक्क हुन थाल्यो। दाहिनेतिर जानु है बाबा, पहिले देब्रे लागेर दाहिने मात्रै जानु भन्दा सम्झ्यो दुईटा बाटो लागेको रहेछ। दुईटा बाटो लागेको, देब्रेतिर लाग्यो भने चाहिँ पर गएर दुईटा बाटो छुटेको रहेछ, दाहिनेतिर लाग्यो बाटो छुटेको छैन। ए दाहिने भनेका थिए बाजेले भने त्यो 6 वर्षको बालक दाहिनेतिर गयो। अल्ली पर अल्ली पर अल्ली पर जाने बेलामा ओहो के गर्ने कसो गर्ने होला, टुङ्ग गरेको घन्टी बजेको आवाज सुन्यो, गद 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 हाँस्यो, आहा मैले बाजेले भनेको मन्दिर पाएँ। अल्ली पर अल्ली पर जान लाग्यो, मन्दिरको घन्टीको आवाज सुनिसके पछाडि गदगद भएको बाबुले अझै पर अझै पर जाने बेलामा हेर्दै हेर्दै जाँदा मन्दिरको एउटा माथि गजुर देखियो। यही ठाउँ भेटिएछ, अब त म यही ठाउँमा जानुपर्छ, यही ठाउँमा जानुपर्छ, अब म विचलित हुनु हुँदैन भन्यो। गेटमा जाने बेलामा भित्र ठ्याक्कै मन्दिरको आरती गर्न लाएर पुष्पाञ्जली पढिराखेका रहेछन् सबैले। बटुक ब्राह्मणहरू गुरुहरूको साथमा आरती गरेर भगवानको आरती गरेर पुष्पाञ्जली पढ्दै रहेछ। त्यत्तिकै बेलामा गएको बाबुले गेटमा गएर बस्यो। आरती गरेर फेरि आरती गरिसके पछाडि गेटमा गएर गेटभन्दा बाहिरका देवतालाई भित्रका देवतालाई वरिपरि घुमाएर बल्ल भित्र लिएर जाने अनि बल्ल प्रसादी खाने। टुक्रुक्क गेटमा कोही बसेको छ, गएर महाराजलाई गएर भने, महाराज गुरुदेव हजुर के भयो बा भन त बाबु, त्यहाँ गेटमा कोही एउटा सानो सानो मान्छे आएको छ, कस्तो छ? झोत्रै कपडा लगाएको छ, च्यातेको कपडा लगाएको छ, जाडो भएर आछु आछु भने जस्तो गरेको छ। ए हो, सोधा सोधा के भन्छ, कहाँबाट आएको? गुरुले अराइसके पछाडि बटुक ब्राह्मणले गएर सोध्नुभयो, ए तिमी को हौ? को हौ? को हौ तिमी भन्दा खै को हुँ थाहै छैन। तिम्रो नाम छैन? आमाले त मेरो नाम रामप्रसाद राखिदिनु भएको छ, आमाले रामप्रसाद भन्नुहुन्थ्यो मलाई। ए हो, ए ल ल, कहाँबाट आएको भन्दा ऊ उहाँबाट। यहाँ कसरी आयो? बाटोमा आउँदै थिएँ, एकजना बाजेले त्यहाँ भात खान पाइन्छ जाऊ भन्नुभयो नि आयो। जे हो त्यही भन्नुभयो र बच्चोले है, त्यहाँ भात खान पाइन्छ बस्न पनि पाइन्छ भनेर आयो। उसले गएर फेरि गुरुलाई भन्यो, गुरुदेव खै पारी गाउँबाट आएको अरे, बा पनि नभएको आमा पनि नभएको अरे, कसले यहाँ भात खान पाइन्छ भनेर पठाइदिएको अरे, त्यही भएर आएको अरे। ए ल ल ल्याऊ बोलाऊ। गयो। गइसके पछाडि अनि अरू सबै ब्राह्मणहरूलाई एकछिन तिमी सन्ध्या जप गर पढ एकछिन, अनि प्रसादी बनिसक्यो भने चाहिँ घन्टी लाग्छ अनि खाना हो है। अब ल्याएर त्यो सानो बाबुलाई ल्याएर काखमा राखेर भन्न थाले, बाबु त्यो काखमा बस्दा अति आनन्द लागेछ उसलाई, दिनभरि हिँडेको, बाउकै काखमा बसे जस्तो भयो, आमाकै काखमा बसे जस्तो भयो। हजुरले मैले के भन्ने हो? बाजे भन्ने हो? जे भने पनि हुन्छ। अनि अरूले त गुरु भन्छन् नि, मैले पनि गुरु भनौँ भन्दा हुन्छ, जे भन्ने छ। अनि तिमी को हौ त नि बा भन्दा रामप्रसाद भन्छन् मलाई, सबैले रामै भन्थे के अरे, सबैले रामै भन्थे, तर आमाले चाहिँ रामप्रसाद बाबु भन्नुहुन्थ्यो मलाई। ए हो, अनि के खायो, कहाँबाट आएको भन्दा पर गाउँबाट। खै त बाबा? बाबा भिरमा घाँस लिएर आउने बेलामा भिरमा ढुङ्गोले ठोकेर बाबा बित्नु भएको। आमाले धेरै चिन्ता लिनुहुन्थ्यो अनि आमालाई पनि हृदयघात भएर आमा पनि मर्नुभएको अरे। आमा बित्नुभयो भनेर त्यो दुःख इत्यादि यताउता भन्ने त्यो केटाकेटी नभयो तर आँखाबाट आँसु झाऱ्यो हो। अनि यहाँ कसरी आयो? एकजना बाजे भेटिनु भएको, पारी आउने बेलामा यो धेरै छ रहेछ नि त यहाँ त हिँड्दै आउनलाई कति धेरै, यताबाट सिधै गएर अनि यता यता देब्रे देब्रे लाग्दै गएर गइयो भने चाहिँ तल झर्ने बाटो आउँछ। पुल तरेर पल्लो पखामा गएपछि पारी माथि डाँडामा चौपारीमा, लाकुरीको चौपारीमा एउटा बाजे बस्नुभएको थियो। उहाँले त मलाई बेलौती खाना दिनुभयो, कति मिठो बेलौती खाएँ। अनि मलाई ल्याइदिएन। अँ म हिजोबाट भोकै थिएँ, कस्तो भोक लागेको थियो, म त सबै खाएँ। बच्चाले भन्यो, ए हो ठिक छ। हो त्यहाँ बाजेले मलाई त्यहाँ जाऊ खाना पाइन्छ बस्न पाइन्छ भन्नुभयो, अनि पठाइदिनु भयो, म त आएँ नि गुरु। ए ल ठिक छ बस भन्नुभयो। अनि त्यो बाबुलाई सँगै काखमा राख्नुभयो, झपक्क निदाएको बाबु। कठै परे जिन्दगी यसरी पनि चलेको छ। मान्छेले आफ्नो आहाराको लागि यो 6 वर्षको उमेरमा यत्रो सङ्घर्ष गर्नु परेको छ भनेर गुरुले आँखाबाट आँसु बगाउँदै बगाउँदै अब बेलुकीको खाना खाने बेला भयो। ल बाबु खाना खाने उठ बा उठ, भोक लागेको छैन? सुतेको थियो बाबु, थकाइ लागेर त्यो सानो बच्चो कति धेरै हिँडेको। अनि उठ्यो, उठिसके पछाडि खाना खाने बेलामा यति धेरै खाना खायो, आज त पेटभरि खाना पाइन्छ होला हो भन्यो, कति धेरै खाना खायो बाजे। ए गुरु भन्नुपर्ने हो, बाजे पो भनेछु है गुरु। अनि मैले आज पेटभरि खाना पाउँछु? पाइन्छ पाइन्छ। उसलाई पेटभरि खाना, सबैले पेटभरि खाना खुवाए। बेलुकी सत्रमा रोटी खान्थे, बिहानी सत्रमा प्रसादीमा प्रसाद खान्थे। र रोटी खाने बेलामा चाहिँ बेलुकी रोटी खान दिए, कतिका खायो। अनि खाइसके पछाडि गुरु पर बस्नुभएको थियो। गुरु गुरु खाने बेला बोल्नु हुँदैन, नबोल नबोल, इसारा गर्नु। ए ल ल, म त बोल्न हुन्छ होला नि, तपाईँ बोल्न नभयो भने। हेर्नुहोस् मैले त कति पछि मैले आजसम्म पेटभरि खानै पाएको थिएन, अब खान्न है मलाई पुग्यो भनेर आजसम्म मैले भन्नै पाएको थिएन, आज त मैले पुग्यो भने। आहा अब त म खाँदै खान्न, एउटै रोटी खाऊ न भनेर अर्कोले रिक्वेस्ट गरे। अह सक्दैन, मेरो जिन्दगीमा आज मैले पेटभरि खान पाएँ। खुसी भयो। खुवाइसके पछाडि ल बाबा बस। एक दिन दुई दिन तिन दिन बित्दै गयो, दिनभरि बस्थ्यो, अरूले के गर्छन् कसो गर्छन् हेर्थ्यो, उतातिर गाईलाई हेर्थ्यो। अनि यो गाईले कति पैसा पर्छ, गाईले दुध दिन्छ हो, अनि हजुरको घर कहाँ हो, यिनीहरू कहाँबाट आएका, अरूलाई सोध्थ्यो, नाना भाँती गुनगुन गुनगुन कुरा गर्थ्यो गुरुसँग। दिउँसोको बेलामा धौ भएको सुत्थ्यो कहिले, गर्दै गर्दै जाने बेलामा त्यसलाई सिकाउन पाए हुन्थ्यो, पढाउन पाए हुन्थ्यो भन्ने भयो। बाबु तिमीले भोलिबाट पढ्ने होस्। अह म त पढ्दिनँ। केटाकेटीको उमेरमा फेरि पढ्न परेपछि संसार ब्रह्माण्ड सकिने भयो, बरु काम गरेर। हाम्रो पाला पनि त्यस्तै थियो। गाउँमा के हुन्थ्यो भन्दा पहाड हुँदा त्यो घरमा बा आमाले छोरोले पढ्यो पढेन भन्ने त पिरै हुन्थेन। टन्न काम गर्ने भने माया पाइयो बा आमाको, काम गरेन भने अह पढ्न जा पढ, खै तैँले पढेको होमवर्क गरिस्, थर्काइरहन्छन् बा आमा। दुईटा मुठा घाँस काटेर लिएर आयो भने पढ्न नपरे थाकेको छ बरा, त्यसलाई सुत्न दे अरे है। काम गरेन भने चाहिँ पढ कि पढ। बा आमालाई पढेर होइन काम गरेर चाहिँ खुसी बनाउन सकिन्थ्यो पहाडमा है। पढ्ने त त्यही हो, खर काट्न गएको बेला बाटोमा जाने बेला डोरो नाम्लो लिएर जाने र हातमा चिरकटा लिएर पढ्दै हिँड्ने है। त्यस्तो बाख्रा चराउन जाने बेलामा होमवर्क गर्ने, बाख्रा चराउँदै गाई चराउँदै, त्यसरी पनि कति बित्यो नि त्यो जिन्दगी। मेरै त बित्यो भनिसकेपछि अब तपाईँहरूको पनि बित्यो होला। त्यो बाबुले के गर्यो त भन्दा पढ बाबु, अब भोलिबाट पढ्ने। अह म त पढ्दिनँ, यहाँ त केही न केही गर्नुपर्छ नि, कि त पढ्नुपर्छ कि त सेवा गर्नुपर्छ। के हो सेवा भनेको? काम हो। ऊ त्यहाँ हेर त फुल छन्, तिमीले फुलमा गएर खन्ने, फुलका पातहरू टिप्ने, पहेँला पहेँला भएका पात टिप्ने, फुलको बगैँचामा खन्ने, तरकारी करेसाबारीमा गएर तरकारी खन्ने, तरकारी लाउने गर्छौ कि पढ्छौ भन्दा बरु म काम गर्छु, म त पढ्दिनँ।
उसलाई पढ्न मन परेन, काम गर्छु भन्यो। ल ठिक छ, भोलिबाट यही सेवा गर्ने है। अनि मैले खाना त पाउँछु नि, पाइन्छ। आहा, सुत्न पाइन्छ, तिमीलाई छुट्टै कोठा भोलिबाट। हस् हस्, आनन्दले बिहानभरि काम गर्थ्यो। उसलाई खाना चाहिँ चाहियो फेरि। बिहान बालभोग कहिले चना भिजाएर उसिनेर खाने है, कहिले खाजा खाने, कहिले खिचडी खाने, कहिले के खाने, आश्रममा भइरहन्छ। त्यसै गरेर बताइराखेको थियो। एक दिन के भनेछ त भन्दा समय बित्दै गयो। गुरुले भन्नुभयो, बाबु आऊ खाना। अहिले त्यति भोक लागेको छैन मलाई, पछि खाउँला। होइन, एउटै समयमा खानुपर्छ नि, यहाँ त रसोई सफा गर्नुपर्छ, अबदेखि यति बजे भोक नलागे पनि खानुपर्छ। हस् ल ल, गुरुले भने त मान्नै पर्यो, नत्र भोलिबाट खान पाइन्न भन्यो। गदत्त हाँस्यो। ल ठिक छ। गर्दै गर्दै जाने क्रममा अलि पर अलि पर समय बित्दै बित्दै गयो। एक दिनको खण्डमा भोलि एकादशी, एकादशीको दिन आयो। एकादशीको दिन आइसके पछाडि अब के गर्नु कसो गर्नु भन्दा आश्रममा केही पनि पाकेन, ऊ त भोकै छ, भोकै भयो। गुरु खै त नि आज बालभोग खै त, बिहान चना पनि छैन, केही पनि छैन। आ बाबु आज त खान मिल्दैन नि। अह, मलाई त खानुपर्छ, मलाई त नखाएर हुँदै हुन्न, जसरी पनि खानै पर्छ, जसरी पनि हजुरले मलाई खाना दिनै पर्छ। गर्दा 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 गर्दामा छैन त बाबु के दिनु, आज त हाम्रो त भान्सामा आगो बाल्ने नबाल्ने, हामी त आगो बालेपछि गोरसको लागि अर्थात् दुध तताउन मात्रै आगो बाल्ने, एक गिलास दुध खाऊ हुन्छ? अह, मैले त टन्नै भात खानुपर्छ, बरु अझै काम गर्छु, काम गर्ने भने अझै गर्छु, तर मलाई त खाना त दिनुहोस्। त्यसलाई व्रत भनेको के थाहा, व्रत बस्ने हो क्या आज? अह, मलाई व्रत भनेको थाहा छैन, म त व्रत बस्नेवाला छैन, हजुरले मलाई खाना दिन्छु काम गर भन्नुभएको, बरु म अझै काम गर्छु, मलाई खाना दिनुहोस्। अब ढिपी गर्यो फेरि बाल हठ अचम्मको हुन्छ, चाहियो भनेपछि चाहियो कि चाहियो, चाहियो कि चाहियो। गर्दै गर्दै जाने क्रममा त्यो बाबुलाई भन्नुभएछ, बाबु ठिकै छ, त्यसो भने चाहिँ मैले तिमीलाई रोटीको पिठो दिन्छु, तरकारी दिन्छु, नुन दिन्छु, तेल दिन्छु, र त्यही नदीको यतापट्टि बगेको त्यो तिमी आएको तलको गहिरो नदी हो, यता ठाडो नदी छ, खरे नदी छ, तर पानी बगिरहन्छ। त्यो नदीको किनारमा गएर पकाएर खाऊ, आफै पकाएर खाऊ हुन्छ, यहाँ पकाउन मिल्दैन, किनकि त्यसलाई पकाउन पनि सिकाउनु थियो है। ब्राह्मणको पुत्र थियो, काम लगायो, गाई हेर्न लगायो, बगैँचामा काम लगायो भन्ने हुन्थ्यो, रसोईमा काम लगाउन पाए पनि हुन्थ्यो, रसोई सेवा गरे पनि हुन्थ्यो, कसै गरेर संस्कार सिकाउनु छ। दिनदिनै भगवान।